बिहान त योभन्दा पनि धेरै थियो। रोड पनि देखेको छैन मजाले, यस्तो ढुसे लागेको छ आज हाम्रोतिर। तपाईँहरूलाई मेरो न्यू डे न्यू ब्लगमा म चाहिँ एकदम सन्चै छु। तपाईँहरू कस्तो हुनुहुन्छ? होप तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ।
इन्भिजिबल मान्छे
त्यही पनि मर्निङदेखि मर्निङमा अहिले चाहिँ यो बच्चाहरू जाँदैछ। कता जाँदैछ के कोचिङ। कति बजिरहेछ भन्दाखेरि 5, कति भयो अरे 5:25, 20, 30।
मोबाइल सुतोरे लगा हमर चाची
ल त्यति चाहिँ भयो। अनि यहाँ हेर्न सक्नुहुन्छ बिहान बिहान यति कुहिरो लागेको छ आज, शीत झरिरहेको छ यो बच्चाहरूलाई, त्यो पनि जाडो भइरहेको छैन। धकडाहरूको त कस्तो क्लियरै देखिँदैन यो मोबाइलमा त।
फुल माथि छु
यहाँ धकडा ख्याले छु फुल न त कि।
पुरा फुल सोधेका
ल यो चाहिँ जाँदैछ उता। यहाँ हेर्नु कति कुहिरो लागेको छ उतादेखि।
स्वार्ने लगे
ए उता लाइट बजारलाई छिलो कता गेलो? ए उम्हर चिसो चिसो मौसम छ तर राम्रो छ। यो रोडमा चाहिँ यहाँ साइडदेखि गाडीहरू आइरहेको छ, त्यति मजाले लाइट चाहिँ देखिरहेको छैन, मधुरो देखिरहेछ।
दादी सिटी
अबदेखि चाहिँ जाडो लाग्न सुरु भयो।
उडा हमर खुल्लै
अबदेखि चाहिँ जाडो लाग्छ। अब तिहार पनि आइगयो, 2-4 दिनमा त तिहार पनि छ।
ओ सन्डीको फुलेको
अनि यो बच्चाहरूको अझै अब कति दिन स्कुल लाग्छ, त्यहाँदेखि चाहिँ लाग्दैन, छुट्टी हुन्छ। कति आज शुक्रबार नै
आर ए 20 ए 10 दिन पड्या 24 आज 25 26 27 28 29 30 5 6 7 7 दिन बाँकी छ छुट्टी।
ओ सोमबार दिन आएको थियो, फ्राइडे शनि शुक्र दिन ठिका छुट्टी हो त उनीहरू नै मान्छेहरू मर्निङ वाक गर्न जान्छ हौ।
10 दिन छुट्टी।
उता आउँदैछ एकजना टोडोङ टोडोङ हिँड्दै। हामीहरू चाहिँ घरमै बसेर आनन्दको साथ। र बिहान पनि भयो। अब उता चाहिँ चन्दु मामा देख्दै हुनुहुन्छ,
आमा नै मामा मामा
त्यही त चन्दु मामा हेर्दै हुनुहुन्छ। मान्छेहरू काम गर्न सुरु भइसक्यो बिहानै उठेर को कहाँ को कहाँ पुगेर गइहाल्छ। हामी चाहिँ घरमा बसेको बसै, हेरेको हेरै। यो बच्चाहरूको बस कतिखेर आउँछ ल।
भैँसी पनि त मान्छे हुँदैन, मान्छे कुद्न जाँदैन।
अझ एउटा बच्चा त्यहाँ बसिरहेको छ, निन्द्रा लाग्यो के लाग्यो।
दिदी मान्छेहरू कुद्न जाँदैन।
यहाँ चाहिँ मेरो कतिवटा फुलको बोट छ भन्दाखेरि 2 4 6 8 10 11 फुल अहिले नै फुलिरहेछ।
भैँसी ऊ जहाँबाट नै कुद्न जान्छ। एउटा मान्छे आफ्नो भैँसीहरूलाई ऊ हिँडाउँदै थियो नि, आफू चाहिँ सुतेको थियो, पुरै सिधै को कुद्दै
तर एउटा त के भन्छ साँडे आउँछ कि ऊ त्यहाँ खाइराखेको छ, फुल सबै खाइदिन्छ। अब त्यसलाई खेदाउन जानु पनि भएन, आफैलाई कुटो भने यस्तो तिहारको बेलामा काम छैन, त्यही भएर खाइराखोस् बरु, खेदाउँदिनँ पनि धपाउँदिनँ पनि, केही पनि गर्दिनँ, भइराखोस्। उता मजाले खाइरहेछ, उता मजाले चरिरहेछ, चरोस् बिचारालाई होइन। यहाँ हेर्नु त एउटा बच्चा ऊ नत्तिरै नि उता बच्चा त्यो
भुत्ते कुरा देखा छैन। ए भुतेल खान बैठेको छि
भूत जस्तै देखियो। वृन्दावन
वृन्दा अरे
पहाडको जाडो यतातिर लाग्यो भने त के को जाडो होइन, जाडो नै छैन, कुहिरो मात्रै लागेको छ। जाडो लागेको भए यो बच्चाहरूले मोटो मोटो लुगा लाउँथ्यो नि। त यहाँ त महर त देखो हो, यो बच्चालाई पनि जाडो लागेको छैन। यो बच्चा त झन् साह्रो बलियो नबलियो छ, यो जाडो लाग्छ।
किन किन?
म चाहिँ अहिले खाना बनाउँदैछु। नानीहरूको बस चाहिँ आज ढिलो आयो होइन, अनि नानी चाहिँ गइसक्यो ढिलो, 6 बजे, 6 भनौँ न त्यस्तै 5-10 मिनट बाँकी थियो होला 6 बज्नलाई। त्यतिखेर चाहिँ बस आयो। आज निकै ढिलो आएछ, नभए त 5:30 बजे आइसक्थ्यो। यो माला चाहिँ मैले राति खोलेर राखेको छु, अहिले एकछिनमा लाउँछु होइन। खानामा चाहिँ के के पकाएँ भन्दाखेरि दाल भात अनि इस्कुस, त्यसमा मैले गिरोला पनि मिसाएँ, बोडी पनि मिसाएँ, अनि भिन्डी दुईवटा थियो त्यो पनि मिसाइदिएँ। अनि त्यो सब्जी चाहिँ मेरो बुढाले खानुहुन्न नि त, उस्कुसको सब्जी, इस्कुसको सब्जी। अनि उसको लागि चाहिँ म बनाइदिँदैछु। के बनाइदिँदैछु भन्दाखेरि त्यो ठुलो ठुलो खुर्सानी हुन्छ नि, लामो लामो, मलाई नाम नै आउँदैन, त्यो भेडे खुर्सानी भन्छ कि के खुर्सानी भन्छ, हाम्रोतिर त त्यही भन्छ होइन। त्यस्तोको त्यो खुर्सानीको चाहिँ सब्जी बनाइदिँदैछु। अनि जुन चाहिँ पिरो हुँदैन, हेर्नलाई मात्रै खुर्सानीको सेपमा हुन्छ होइन, मतलब त्यसको टेस्ट गन्ध पनि खुर्सानी जस्तै हुन्छ कि, तर पिरो चाहिँ हुँदैन। नर्मली त अर्को एउटा के सिमला मिर्च भन्छ के भन्छ, त्यो चाहिँ डल्लो खालको गोलो गोलो हुन्छ, यो चाहिँ लामो लामो हुन्छ होइन। अनि साथीहरू हाम्रोतिरको मौसम अपडेट भन्नुपर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि पुरा बिहान मैले बिहानै भ्लग स्टार्ट गर्दा देखाएको थिएँ, अन्धारोमा चाहिँ त्यति मजाले देखेको थिएन। अनि अहिले पनि मौसम मतलब जाडो आएको फिल हुँदैछ कि, तर जाडो चाहिँ भइरहेको छैन। मतलब मौसमले चाहिँ त्यस्तो सङ्केत दिइरहेछ जाडो आयो भनेर होइन। हुन पनि जाडो त आइसक्यो अब त होइन, यो असोज हो, कार्तिक मङ्सिर पुसतिर त जाडो हुन्छ। त आज कुहिरो लागेको थियो, अहिलेसम्म पनि छँदैछ, नभए त यतिखेर घाम हिजो निकालिसकेको थिएँ, आज चाहिँ घाम निकालेको छैन। म देखाउँछु ल कस्तो किसिमको छ भनेर। ल हेर्नु, देखियो नि ढुसे लागेको, यस्तो खालको ढुसे लागेको छ आज। बिहान त योभन्दा पनि धेरै थियो। यहाँबाट त रोड पनि देखिरहेको छैन, कताबाट देखाइदिनु र, यताबाट देखाइदिन्छु। यहाँ हेर्नु साथीहरू, रोड पनि देखेको छैन मजाले, यस्तो ढुसे लागेको छ आज हाम्रोतिर। ल मेरो सब्जी चाहिँ डढ होला, म त गएको। ल अब म चाहिँ नानीको टिफिन प्याक गरिदिन्छु। यो चाहिँ धुनुपर्छ अलिकति होइन, अनि धोएर अनि चाहिँ त्यसपछि चाहिँ प्याक गरिदिन्छु टिफिन। म चाहिँ नानीको टिफिन यहाँ प्याक गरिदिइसकेँ। यसमा चाहिँ अन्डा छ, दाल भात अन्डा, त्यही थोक त केही दिँदैन, सब्जी त केही खाँदैन। त्यही अब चाहिँ म जाँदैछु सुँगुरलाई चारो दिन। एउटाले त खाइसक्यो, यिनीहरूले पनि मजाले त खाँदैन। ल उठ उठ जा त, उठ जा, कतिचोटि खान्छस्? अस्ति भर्खर किनेर ल्याएको सुँगुर, त्यो सानो सुँगुर चाहिँ बिरामी भएर यत्रो सुकेर यत्रै सानो भइरहेछ, के गर्नु। एउटा चाहिँ यो मेरो सासूको पनि अहिले अघि खाइसक्यो, कनाइदियो भनेर आउँछ क्या, कनाइदियो भने ओह सुतो। तिमीहरू चाहिँ मजाले खाऊ ल। ए मेरो मजाले चारो चाहिँ खाँदैन कि, त्यही भएर यस्तो भएको। त्यो सानोले चाहिँ, हुन त सानो ठुलो यो पहिले ल्याएको त्यो पछि ल्याएको हो नि त, त्यही पनि त्यो बिरामी भएर त्यस्तो खत्तम भएको सुकेको। यो मुटु चाहिँ खाएर नानीको बस आएछ टिफिन, अब बाहिर निस्किहालेँ, हालिदिइहाल्छु म। सबैजना टिफिन दिनलाई रेडी भइसकेको छ, उता पनि नानी चढ्ने छ। ककर मिल्ला दिँदो हो, एक्लै मिल्ला दिँदो थाहा छ। ककर भयो त चाहिँ के। हाई गाइस, आज चाहिँ नेक्स्ट डे। हिजो पनि मैले भ्लग कन्टिन्यू गरिनँ, मतलब पुरा गरिनँ। आज चाहिँ फेरि स्टार्ट गरेँ। यहाँ हेर्न सक्नुहुन्छ म चाहिँ बनाउँदैछु आफूमा खाना। अनि एउटा कुरा, आज शनिबार, मेरो छोरी आज अघि नै उठेर 5 मिनट गरेर फेरि पनि सुतिसकेँ। अनि बाँकी चाहिँ सबैको बालबच्चा उहाँ बाहिर हल्ला गर्दैछ, मेरो छोरी चाहिँ मस्त निन्द्रामा छ। म देखाउँछु ल, हेर्नु यहाँ मस्त त्यो भित्ता साइडमा गएर सुतिरहेछ, पुरा निन्द्रामा छ। यस्तो हो नि त, अब बिहानै छिटै उठ्नुपर्छ, कोचिङ जान्छ, अनि त्यही भएर चाहिँ आज शनिबार, आज त मस्त छ एकदमै। बिहानै त्यो बच्चा मान्छेहरू धेरै छिटो उठ्दैन। मेरो छोरी त त्यस्तै, एक त त्यस्तै, उसलाई चाहिँ निन्द्रा धेरै प्यारो छ। करैले ऊ चाहिँ स्कुल जान्छ होला सायद कोचिङ, नभए त प्राय फ्राइडे चाहिँ उसको छुटेकै हुन्छ, तर हिजो चाहिँ गई।
हैन। अब एक हप्ता हुन्छ, त्यसपछि फेरि तिहारको बिदा हुन्छ नि त। अरू स्कुलहरूमा चाहिँ एकैचोटि दसैँदेखि छठसम्म बिदा थियो। मेरो छोरीहरूको चाहिँ बिदा भएन, दसैँको बिदा भयो, यता बिचमा चाहिँ पढाइ भयो। अनि त्यहाँदेखि चाहिँ अब उता अनि अब सायद दसैँ तिहार, दसैँ तिहार भन्छु, तिहार र छठको चाहिँ सायद हुन्छ होला एकैचोटि। लगातार छठ त छिटो भइहाल्छ नि, 1-2 दिनको ग्यापमा। अहिले चाहिँ दसैँको पनि तिहारको पनि अलिक धेरै नै छुट्टी दिन्छ पहिलेको भन्दा। पहिले त 2 दिन, 2 दिन भन्छ, 3 दिनभन्दा बढी 4 दिन चाहिँ दिन्थ्यो, नभए दिँदैन थियो। 3 दिन भनौँ न, पहिला पहिला त 3 दिन दिन्थ्यो, अहिले चाहिँ त्यही पनि 4 दिन दिन थालेको छ। खाना आगोमा, आगो पनि मजाले बलेको छैन, यो दाउरा अलिक ठुलो भएर कि यो मोटो भएर अनि ऊ नै भएको छैन, त्यही पनि पकाइरहेको छु। फेरि चुलो यस्तो भुइँमा छैन, आरीमा बनाएको छु चुलो। निभ्यो, भूत खत्तम, पैसा हजम भइहाल्यो मेरो त। ओके साथीहरू, आजको ब्लग चाहिँ यति नै। होप तपाईँहरूले इन्जोय गरिदिनु भयो होला। मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much. यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा जो जो नयाँ हुनुहुन्छ please like share comment and subscribe पनि गरिदिनु होला। म फेरि पनि आउने नै छु नेक्स्ट डे नेक्स्ट ब्लग लिएर। सो त्यति दिनसम्मको लागि चाहिँ बाई बाई।